पत्रकार अरुण बराल लेख्छन्, रत्नाकर डाँकुले आफ्नै पार्टनरको भव्य हौलीबाट भक्तजनहरूलाई अनुशासनका 8 नियमहरू सुनाए। पहिलो नियम थियो कि तिमीहरूले केही नसोच्नु, कोर टिमले सोच्ने गर्छ भने नम्बर 2 मा उनले भनेका थिए कि प्रश्न नगर्नु, मैले हेरिरहेको छु, निकाला गरिदिन सक्छु। नम्बर 3 मा उनले रत्नाकर डाँकुले के भनेका थिए भने दिने ठाउँमा म बसेको छु, तिमीहरूले केही पनि नमाग्नु। नम्बर 4 मा भनेका थिए सबैले भनेको मान्नु, दास र लास भएर बस्नु, चुपचाप लाहाछाप लगाउनु। नम्बर 5 मा भनेका थिए कोर टिमले नीति र नियम बनाउँछ, तिमीहरूले चुपचाप लाहाछाप लगाऊ र तिमीहरूले ठप्पा हान्नु भनेको थियो। नम्बर 6 मा उनले के भनेका थिए भने गरिब गुरुबाको पक्षमा अभियन्ता बनेर नहिँड्नु पनि भनेका थिए। त्यसैगरी नम्बर 7 मा लुटेरासँग खाने बेलामा आमालाई सम्झेर आचमनी गर्नु भनेका थिए। र नम्बर 8 मा अब हामी सबैले काँचुली फेर्नै पर्छ भनेर भनेका थिए। रत्नाकर डाकुका यी उपदेश भर्खरै वनवासबाट सहर छिरेका विभिन्न व्यक्तिहरू लगायत महापण्डितहरूप्रति औधी मन परे मलाई पनि। सहरमै रहेका पपुलर लघु पण्डितहरू पनि उस्तै नैतिक शिक्षा जस्तो लाग्न थाल्यो। एकै स्वरमा कराए, आहा महाराजको वस्त्र कति सुन्दर। यो लघुकथा लेख्ने हुनुहुन्थ्यो पत्रकार अरुण बराल। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा फेरि पनि उपस्थित भइसकेको छु। मित्रहरू, आज मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुराहरू लिएर आइसकेको छु। सुरुमा छ सफलताका लागि 6वटा कुराहरू म तपाईँहरूसँग सेयर गर्दैछु। पक्कै पनि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू हजुरको वालसम्म आउन् भन्न चाहनुहुन्छ भने पक्कै पनि कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस्। र आजको यो श्रृङ्खलाको नयाँ अङ्कको नम्बर 1 मा छ सफलता हासिल गर्न के गर्ने भन्ने बारेमा मात्र होइन र के त्याग्ने भन्ने कुरामा पनि हामीले विश्वास गर्नुपर्छ अथवा लेट्स गोका कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। यस सफलताको बाटोमा तपाईँहरूलाई यो 6वटा कुराहरूले निकै महत्त्वपूर्ण प्रभाव पार्नेछ भन्ने मलाई लाग्छ कि नम्बर 1 को कुरा थियो ढिला सुस्ती त्याग्नुहोस्। जस्तै किन ढिला सुस्ती त्याग्ने त? कामलाई पछि सार्ने बानीले अवसरहरू गुमाउने गर्छ। त्यसो भएको हुनाले कहिले पनि सफलता प्राप्त गर्न सक्दैन त्यो मान्छेले। सफलता प्राप्त गर्नका लागि 6वटा कुराहरूमध्ये यो एउटा थियो अत्यन्तै महत्त्वपूर्ण कुरा कि ढिला सुस्ती त्याग्नुहोस्। कामलाई पछि सार्ने बानीले आफैलाई आफूलाई कहाँ पुर्याउने हो त्यो अवसर नै गुम्ने गर्छ। आज गर्न नसकेको काम आजै गर्नु सफलताको पहिलो कदम पनि हो भन्ने हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले साँच्चीकै आफूले सफलता प्राप्त गर्ने हो भने अथवा साँच्चीकै सफल जीवन जिउने हो भने आज नसकिएको काम आजै गर्नु सफलतातिरको पहिलो कदम चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर हो। त्यसै गरी नम्बर 2 को कुरा गर्दैछु, नकारात्मक सोच अथवा नेगेटिभ थिङ्किङ हटाउनुहोस्। जहिले पनि हामीमा यति धेरै नराम्रा कुराहरू हुने गर्छन्, यति धेरै नराम्रा कुराले हामीलाई जेलिराखेको हुन्छ। ती मध्येको यो एउटा हो नेगेटिभ सोच अथवा नेगेटिभ थिङ्किङ। किन त भन्दा म सक्दिनँ भन्ने सोचले पनि मान्छेको प्रगति रोक्छ अथवा म केही पनि गर्न सक्दैन भन्ने सोचले पनि मान्छेले कुनै पनि कुरामा आफू अगाडि बढ्न सक्दैन। सफलताको त्यो यात्रा तय गरिरहँदाखेरि सकारात्मक मानसिकता भएन भने कहिले पनि उसले केही गर्न सक्दैन। अर्थात् ग्रो माइन्डसेटका कुराहरू, ग्रोथ माइन्डसेटका कुराहरूलाई हामीले यहाँ ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले ती ग्रो माइन्डसेट अपनाउँदाखेरि चुनौतीहरू पनि त्यत्तिकै र अवसर पनि त्यत्तिकै बन्ने गर्छन्। त्यसो भएको हुनाले हामीले नकारात्मक सोच अथवा नेगेटिभ थिङ्किङलाई हटाउन सक्यौँ भने जीवन निकै महत्त्वपूर्ण बन्ने गर्छ। र नम्बर 3 मा असफलताको डर त्याग्नुपर्छ हामीले। जबसम्म हामीले सफलताको लागि निकै महत्त्वपूर्ण कुरा मध्येको यो एउटा हो, असफलताको डर त्याग्नुहोस्। असफलता नै सिकाइको हिस्सा हो। जो जोखिम लिन तयार हुन्छ उसैले ठुलो उपलब्धि पनि हासिल गर्ने गर्छ। त्यसो भएको हुनाले असफलताको डर त्याग्नका लागि असफलता नै सिकाइको हिस्सा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। जो जोखिम लिन तयार हुन्छ उसैले ठुलो उपलब्धि हासिल पनि गर्ने गर्छ। त्यो हो अत्यन्तै महत्त्वपूर्ण कुरा जुन सफलताका लागि असफलताको डर भित्र कतैबाट म गर्न सक्दैन कि, म त्यहाँ सफल भयो भने मैले गर्न सक्दैन कि, यी यावत कुराहरू हुन सक्छन्। जस्तै कुनै पनि सफलता प्राप्त गर्नको लागि तपाईँको क्लिनिक पोइन्ट कहाँ हो अथवा तपाईँ कुन ठाउँको लागि तपाईँ यहाँबाट क्लियर रूपमा हिँडेको त्यो भिजनका साथ तपाईँ त्यहाँ पुग्नुपर्छ। सगरमाथाको शिखर पुग्दै गर्दाखेरि अथवा सगरमाथाको चुचुरोसम्म पुग्नका लागि कैयौँ त्यस्ता लासहरू बाटैमा पर्न सक्छन्, त्यस्ता लासहरू भेटिन सक्छन्, त्यस्तो अप्ठ्यारो हुन सक्छ, कैयौँचोटि माथि चढ्दा चढ्दै तल झर्नुपर्ने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले त्यो माथिको चिजलाई आफू कहाँ जाने हो त्यो फोकसका साथ अगाडि बढ्न सकियो भने अवश्य पनि अगाडि बढ्न सकिन्छ भन्ने हो। त्यसै गरी आरामदायी क्षेत्र जस्तै कम्फोर्ट जोन, त्यो जुनबाट बाहिर निस्किन सक्नुपर्छ अथवा जति पनि आरामदायी क्षेत्र छ हामीलाई जहिले पनि आनन्द लागिराखेको हुन्छ बस्दा हिँड्दा यता त्यता गर्दा, त्योबाट बाहिर निस्कन सक्ने त्यो खालको क्षमता राख्नुपर्छ। सधैँ सजिलो रोज्दा विकास हुँदैन, सत्य कुरा यहाँनिर छ। त्यसो भएको हुनाले हामीलाई सजिलो मात्र होइन, त्यहाँ अप्ठ्यारोको बाटोलाई पनि हामीले हेर्न जरुरी छ, अप्ठ्यारोसँग पनि हामी जोडिन जरुरी छ। त्यसो भएको हुनाले नयाँ कुरा सिक्दा चुनौतीलाई स्वीकार गर्न आवश्यक हुने गर्छ। त्यसो भएको हुनाले कम्फर्ट जोनलाई जसले त्याग्न सक्छ अथवा कम्फर्ट जोनबाट बाहिर निस्किन सक्छ उनी सफलतम जीवन जिउन सक्छ। साँच्चीकै आनन्द भइरहेको छ, ठिकै छ नि, अब घाम लागेपछि गरौँला अथवा दिन बुरेपछि गरौँला, होइन, यस्ता कुराहरू हुन सक्छन्। हामीले यस्ता कुरा एकदमै सोच्नुपर्ने जरुरी छ। त्यसो भएको हुनाले जहिले पनि कम्फोर्ट जोनलाई एकदमै ध्यान दिएर अगाडि बढ्ने गरौँ। कम्फोर्ट जोन के हो? कम्फोर्ट जोनभित्र भएर जो आरामदायी क्षेत्र छ त्यहाँबाट निस्किनको लागि हामी जहिले पनि होसियारसँग अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले नयाँ कुरा सिक्न र चुनौती स्वीकार गर्न आवश्यक हुन्छ। त्यसो भएको हुनाले नयाँ चुनौती भइहाल्छ, स्वीकार गर्न पनि सक्नुपर्छ। नयाँ कुरा सिक्न अपडेट हुने मान्छे नै अगाडि बढ्न सक्ने एक खालको वातावरण रहने गर्छ। नम्बर 5 मा मैले तपाईँसँग भन्दैछु, अरूसँग तुलना गर्ने बानी हटाउनुपर्छ। हामीले हरेक व्यक्तिको यात्रा फरक फरक हुने गर्छ, हरेक मान्छेले बाँचेको कुराहरू फरक फरक हुने गर्छ। जुन बाँचिरहेको मान्छेभन्दा अलि फरक मान्छे बन्न सक्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले हरेक व्यक्तिका यात्रा फरक हुन्छन्, हरेक व्यक्तिका अनुहार फरक हुन्छन्। यसो भएको हुनाले आफ्नै लक्ष्य र प्रगतिमा ध्यान केन्द्रित गर्नु नै बुद्धिमानी हो। त्यसो भएको हुनाले हरेक व्यक्ति सफल र असफल भन्ने कुराहरू त्यो तुलना गर्ने बानीसँग हामी छोडौँ। र अन्तिममा छ 6 नम्बरको छ अनुशासनको कमी ल्याउनुहोस्। जहिले पनि सफलता केवल प्रेरणा मात्र होइन, त्यसको निरन्तरताले के गर्छ, अनुशासन आउने गर्छ। सानो दैनिक प्रयासले ठुलो परिणाम दिने एउटा खालको वातावरण बन्छ। त्यसो भएको हुनाले अनुशासनको कमी छ भने त्यसलाई त्याग्दै अगाडि बढ्न सक्ने वातावरण मिलाउनुहोस्। जहिले पनि आफूले सोचे जस्तै हुँदैन, त्यो स्वाभाविकै हो। त्यसो भएको हुनाले सफलताको त्यो केवल प्रेरणाले होइन, निरन्तर अनुशासन चाहिँ हुनुपर्छ हामी। त्यसो भएको हुनाले निष्कर्ष के हो भने सफलता कुनै एकैचोटि आउने होइन, यो निरन्तर सुधार र सही बानीहरूको परिणाम हो। यदि हामीले यी 6वटा कुराहरूलाई त्याग्न सक्यौँ भने सफलता निकै नजिक हुने गर्छ। र यदि हरेक कुरालाई दैनिक रूपमा जुन प्र्याक्टिकल्ली रूपमा रुटिनका रूपमा हामीले जुन बनाउन सक्यौँ भने अवश्य पनि सफल हुन सक्छौँ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस् सबै सबैको।